2081 साल भदौ 9 गते आइतबार देशभर आजको_मौसम पूर्वानुमान। दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत 2081 साल भदौ 9 गते आइतबार देशभर आजको_मौसम पूर्वानुमान कस्तो रहनेछ भन्ने बारेमा जानकारी दिँदैछौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आजको_मौसम पूर्वानुमान सार्वजनिक गरेको छ। अब आजको_मौसम विश्लेषण। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानमा आसपास र पूर्वतिर सरदर स्थानको केही उत्तर दिशातर्फ अवस्थित रहेको छ। हालको मौसमको अवस्था। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। अब दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा मध्य प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। राति कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रहनेछ। कोशी, बागमती, मधेस र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशहरूमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र मधेस प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना छ। अब आगामी 24 घण्टाका लागि चेतावनी र परामर्श के दिएको छ भन्दा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा मधेस प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेकोले ती स्थानहरूमा हुन सक्ने ग्रेगान, बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपहरूको जोखिम तथा क्षतिबाट बच्न र यसबाट ती क्षेत्रहरूमा दैनिक जीवन, जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध समेत गरेको छ।